उद्यमशीलता र नेतृत्व विकास गर्न प्रेरित गरेको छ। हामीले प्राविधिक शिक्षालाई स्थानीय आवश्यकता, विश्वव्यापी मापदण्डसँग जोड्ने प्रयास गरेका छौँ, जसले हाम्रा विद्यार्थीलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम बनाउनेछ भन्ने कुरामा विश्वविद्यालय परिवार ढुक्क छ। विश्वमा तीव्र परिवर्तन भइरहेको हामी चौथो औद्योगिक क्रान्तिबाट पाँचौँ औद्योगिक क्रान्ति इन्डस्ट्री 5.0 तर्फ अगाडि बढिरहेका छौँ। इन्डस्ट्री 5.0 ले प्रविधि र मानव सहकार्यलाई स्वचालित कृत्रिम बुद्धिमत्ता र डिजिटल प्रविधिलाई मानवीय मूल्य, दिगोपन र सामाजिक समावेशितासँग जोड्ने गरेको छ। यो उपयोग केवल उत्पादन र दक्षता वृद्धिको लागि मात्र होइन, बरु मानव गुणस्तरको सुधार, पर्यावरणीय दिगोपन, सामाजिक समानता सुनिश्चित गर्नको लागि हो। लुम्बिनी प्राविधिक विश्वविद्यालयले इन्डस्ट्री 5.0 को युगलाई आत्मसात गर्दै आफ्ना शैक्षिक कार्यक्रमहरू यस दिशामा अघि बढाइरहेको छ। सूचना प्रविधि, कृषि, वन र पर्यटनले इन्डस्ट्री 5.0 को आवश्यकतासँग मेल खान्छन्। उदाहरणको लागि हाम्रो कृषि र वन सम्बन्धी कार्यक्रम दिगो खेती, जैविक विविधता संरक्षण र जलवायु परिवर्तन सम्बन्धित समाधानहरूमा जोड दिने उद्देश्यका साथ सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। यस्तै पर्यटन सम्बन्धी कार्यक्रमहरू दिगो पर्यटन, सांस्कृतिक संरक्षणलाई प्राथमिकता दिँदै स्थानीय समुदायको आर्थिक सशक्तिकरणमा योगदान पुर्याउने लक्ष्यका साथ कार्यक्रम सञ्चालन गर्ने अठोट गरेका छौँ। हाम्रा सूचना प्रविधि एवं इन्जिनियरिङ कार्यक्रमहरूले विद्यार्थीहरूलाई कृत्रिम बुद्धिमत्ता, रोबोटिक, डेटा साइन्स, स्मार्ट प्रविधि जस्ता क्षेत्रहरूमा विशेषज्ञता प्रदान गर्नेछ। यी सिपहरूले इन्डस्ट्री 5.0 को माग अनुसार प्रतिस्पर्धी बनाउँछ र हामीले हाम्रा पाठ्यक्रमहरूमा व्यावहारिक प्रशिक्षण, अनुसन्धान र उद्यमशीलता विकासले जोड दिएका छौँ, जसले हाम्रा विद्यार्थीले केवल रोजगारी खोज्ने मात्रै होइन, रोजगारी सिर्जना गर्ने क्षमता प्रदान गर्नेछ। आजको विश्वमा रोजगारीको अवसरहरू परम्परागत ढाँचाबाट परिवर्तन हुँदैछन् र औद्योगिक क्रान्ति 5 ले नयाँ प्रकारका रोजगारीहरू अवसर सिर्जना गरेको छ, जस्तै डेटा विश्लेषक, साइबर सुरक्षा विशेषज्ञ, स्मार्ट कृषि प्राविधिज्ञ, दिगो पर्यटन व्यवस्थापक। यी क्षेत्रहरूमा हाम्रा विद्यार्थीलाई तयार गर्न हामीले पाठ्यक्रमहरूमा नवीनतम प्रविधि समावेश गर्ने लक्ष्य लिएका छौँ र त्यही अनुसार तयारीमा लागि अगाडि बढेका छौँ। हाम्रो विश्वविद्यालयले रोजगारी सिर्जनालाई प्राथमिकता दिँदै उद्यमशीलताको विकासका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने सोच लिएको छ। हामीले स्टार्टअप इन्क्युबेसन सेन्टरहरू स्थापना गर्ने योजना बनाएका छौँ, जसबाट हाम्रा विद्यार्थीले आफ्नै व्यवसाय सुरुवात गर्न प्रेरित गर्नेछ। यस्ता केन्द्रहरूले नवप्रवर्तन, प्राविधिक अनुसन्धान र बजारसँगको सहकार्यलाई प्रोत्साहन गर्नेछ। यसबाहेक हामीले उद्योगसँग सहकार्य गरेर इन्टर्नसिप, प्लेसमेन्टका कार्यक्रमहरू सञ्चालन गर्ने सोच विश्वविद्यालय परिवारले लिएको छ। यी कार्यक्रमहरूले हाम्रा विद्यार्थीहरूलाई व्यावहारिक अनुभव प्राप्त गर्न, उद्योगका आवश्यकतासँग परिचित हुन अवसर प्रदान गर्दछ। हाम्रो विश्वविद्यालय लुम्बिनी प्रदेशको पर्यटन उद्योगसँग सहकार्य गरेर दिगो पर्यटनका अवसरहरू सिर्जना गर्ने काम गरिरहेको छ। यस अवसरमा विश्वविद्यालय परिवार लुम्बिनी प्रदेश सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारको अटुट समर्थन, मार्गदर्शनले यो विश्वविद्यालय छोटो समयमै उल्लेखनीय प्रगति हासिल गरेको छ। सरकारको प्राविधिक र रोजगारी सिर्जनाप्रति प्रतिबद्धताले हामीलाई थप प्रेरणा गरेको छ। हाम्रा शैक्षिक कार्यक्रमहरू र अनुसन्धानको पहल प्रदेशको आर्थिक र सामाजिक विकासमा योगदान पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आगामी दिनहरूमा नयाँ शैक्षिक कार्यक्रम सञ्चालन गर्ने र प्राविधिक शिक्षामा थप नवीनतम पहल गर्ने लक्ष्य लिएका छौँ। हाम्रो दृष्टिकोण भनेको लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्राविधिक शिक्षाको केन्द्रको रूपमा स्थापित गर्नु हो। हामीले इन्डस्ट्री 5.0 को माग अनुसार पाठ्यक्रम अध्यापन गर्ने, अनुसन्धान गर्ने र प्राथमिकता दिने र विद्यार्थीको उद्यमशीलतालाई अवसरमा प्रदान गर्ने योजना बनाएका छौँ। लुम्बिनी जुन गौतम बुद्धको जन्मस्थलको रूपमा विश्वभर परिचित छ, शान्ति, करुणा र समावेशिताको सन्देश बोकेर उभिएको छ। हाम्रो विश्वविद्यालयको सांस्कृतिक र आध्यात्मिक मूल्यलाई आत्मसात गर्दै सामाजिक समानता र दिगोपनलाई जोड्ने प्रयास गरेको छ।
अन्त्यमा।